केही देख्दैन। ल हेरौँ यहाँनिर, आमामा यति बाक्लो कुहिरो छ, कहिले थिएन यार यस्तो धेरै बाक्लो त यार। ल यसरी जानु पर्दो रहेछ साथीभाइहरू, माई खोलामा चाहिँ उधौँस रहेछ, उधौँस गाइस। ए एक्सट्रिम खाने हो, किन भन्दा लास्टै मलाई निन्द्रा लाग्यो क्या, यति धेरै निन्द्रा लाग्यो, यति धेरै निन्द्रा लाग्यो खाना खाएपछि। अब यो खाएपछि ठिक हुन्छ कि? ए यहाँ त अनि नयाँ मान्छे त झुक्कियो नि, अस्ति त यहाँ चोक थियो, अहिले त तेज तामुले चोक त ओइ ओइ चोक त कहाँ उडाएछ उडाएछ। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु, फाइन छु है। अनि आज पनि भ्लग स्टार्ट भइसकेको छ बिहानबाट। सो आजको यात्रा चाहिँ मेरो ताप्लेजुङदेखि झापासम्मको रहनेछ गाइज है। मौसम चाहिँ त्यति राम्रो छैन है, लगभग लगभग धेरै समय भयो म झापा नगएको। सो आज चाहिँ मेरो यात्रा छ। सो देख्न सक्नुहुनेछ ताप्लेजुङको मौसम चाहिँ यस्तो छ। अब बाटोमा के कस्तो हुन्छ, मौसम राम्रो हुन्छ होला। बाइक रेडी गरिसकेको छु, झोला ब्यागहरू चाहिँ सबै मैले गाडीलाई अघि दिइसकेको छु, चिलमा जाने हो बाइकमा भनेर। So guys let's see, vlog लास्टसम्म हेर्नुहोला। अनि मेरो गाडी चाहिँ रेडी भइसकेको छ, यहाँनिर मैले रेनकोट मात्र राखेको छु। सो रेडी भइसकेको छ, अब एकछिनपछि हिँड्ने हो। सन्तोष सर पनि जानुहुन्छ फिदिमसम्म, उहाँ चाहिँ धरानसम्म जानुहुन्छ, म चाहिँ बिर्तामोडसम्म जान्छु। अनि म्याडम पनि हुनुहुन्छ, हामी दुईजना, अनि सन्तोष सर अनि उहाँको मिसेस हुनुहुन्छ। सो फिदिमसम्म बाटो मिल्छ, अनि त्यसपछि चाहिँ धरान तेर्सो अनि म उकालो। अब चाहिँ हामी यात्रामा निस्किसक्यौँ, म्याडम निस्किसक्नु भएको छ, झोला छैन यहाँनिर, रेनकोट मात्र छ। Let's see guys, अब मोटो भ्लगमा भेट्नुपर्छ। हाम्रो सन्तोष सर पनि आइसक्नु भएछ यहाँनिर। Hello morning sir, morning. के हुँदैछ यहाँ? हजुर, ए फोन गर्नुभएको थियो, मोबाइलै पो छोडेर आएछु। के सुभाष दाई पनि जानुहुने अरे, बाइक रेस भइरहेछ र नि। Same same bike. साथीहरू ताप्लेजुङमै जाममा परियो गाइस। झापा हिँडेको मान्छे चट्टसँगले। यहाँ चाहिँ अलिक धेरै सानो बाटो छ अनि कहिलेकाहीँ आफै जाममा परिन्छ। केही दिनको लागि ताप्लेजुङ हाम्रो पसल बन्द। कस्तो फेरि ढिलो हिँडेको हो। ल अब चाहिँ साइड खुल्यो है, अब चाहिँ खुल्यो गाइज। ल जाडो, अनि भित्र केही लगायौ न, भेष मात्रै। ए सो फाइनल्ली साथीभाइहरू आजदेखि 2-3 दिन चाहिँ पसल बन्द हुने भयो। अब खुरुखुरु हामी चाहिँ झापातिरको यात्रामा निस्किसक्यो। हाम्रो सन्तोष सरसँग फिदिमसम्म चाहिँ हाम्रो बाटो मिल्ने कुरो छ। खै सन्तोष सरको पसल खुल्ला छ, भाइ त छैन त। सो म पर पुगेर फोन गर्छु, उहाँ सम्भवतः अघि रेडी भइसक्नु भएको छ होला। साथीहरू फाइनली अगाडि सन्तोष सर हुनुहुन्छ अनि पछाडि हामी छौँ। सो हाम्रो यात्रा सुरु भइसकेको छ ताप्लेजुङबाट। हाम्रो सन्तोष सर चाहिँ नयाँ बाइक लिन जाँदै हुनुहुन्छ। उहाँको बाइक चाहिँ स्पेसली यतै ताप्लेजुङ नै छोड्नुभयो अनि अर्को बाइक लिएर जाँदै हुनुहुन्छ। सो उहाँले चाहिँ अहिलेको नयाँ हिमालयन गोरिला 450 सिसीको ल्याउने सोचमा दौडिँदै हुनुहुन्छ, इटरीबाट निकाल्नु हुने अरे। अब हामी चाहिँ बिर्तामोड जाने हो, हाम्रो फेरि फाल्टो काम छ, उहाँको फाल्टो काम, तर हामी बिच बाटोसम्म चाहिँ मिल्छ फिदिमसम्म। सो त्यसपछि चाहिँ म इलाम हुँदै जान्छु भने उहाँ चाहिँ उता इलाम धनकुटा हुँदै धरान निस्किनुहुन्छ। गाइज है भ्लग हेर्दै रहनु होला मस्तसँगले। आजको राइड हेरौँ के कस्तो हुन्छ, मलाई पनि थाहा हुँदैन कस्तो हुन्छ के हुन्छ भन्ने कुरो त, तर पनि जे होस् राम्रो होस् भन्ने कुरो हो। फुल पेट्रोल गरिहालियो। उहाँको फेरि कुदाइ चाहिँ स्पेसल दामी छ क्या चट्टसँगले। अनि फेरि म दुईजना तिनजना हुँदा चाहिँ कहिले पनि अगाडि कुद्दिनँ।
हामी काबेली बजार पुगिसक्यौँ, पाँचथर। अब केही समयपछि लगभग लगभग 2 घन्टा लाग्छ होला अब यहाँबाट फिदिम पुग्नको लागि। सो घाम लागिसकेको छ, गर्मी गर्मी लाग्छ जस्तो छ। लेक अनि फेरि तल बेसी लेक बेसी हुँदै जानुपर्ने हुन्छ हामी चाहिँ यात्रामा, आजको यात्रामा। अब किन भन्दा माथि अब जोरपोखरीतिरको जाडो जाडो हुन्छ, भारपातिर फेरि गर्मी, फिदिमतिर गर्मी, अनि त्यहाँदेखि माथि फेरि गर्मी हो, त्यस्तो हुन्छ गाइज आजको हाम्रो यात्रा। बाटो नै त्यस्तो खालको छ। अब हाम्रो सन्तोष सर चाहिँ फिदिमबाट पुरै मरुभूमिबाट जानुहुन्छ, तेर्सै तेर्सो जानुहुन्छ तमोर कोरिडोर। हामी चाहिँ मेची राजमार्ग हुँदै जान्छौँ। हामी भालुचोकमा पुगेर चट्टसँगले खाजा नास्ता खाँदैछौँ। यहाँ म्याडमले खाँदै हुनुहुन्छ, भाउजू हुनुहुन्छ, यहाँ सन्तोष सरले चट्ट खाँदै हुनुहुन्छ पुरी। अनि यहाँ मैले चाहिँ थुक्पा बनियो, ए हवस् ओके बन्दैछ, खाँदैछौँ। पुरी मिठो छ सर? मिठो रहेछ। ल साथीहरू, फाइनल्ली हामी सल्लेरी पुग्यो। अब फिदिम पुग्नलाई अलिकति बाँकी छ। अब हामी फिदिममा पनि खाना खाँदैनौँ, हामी रक्सीतिर खाना खान्छौँ होला। सो यस्तो छ बाटो, चिल छ, घाम लागिरहेछ। हेवा खोलामा पुग्यौँ अहिले चाहिँ फाइनली। फिदिम पुग्नको लागि केही समय मात्र बाँकी छ। 10:30 चाहिँ हामीलाई यहीँ बजिसकेको छ। ढिलो हिँड्यो नि त, अनि आनन्दले हिँडिन्छ कि हिँडिसकेपछि, सो त्यही भएर अलिकति ढिलो हिँड्छ। केही छैन, आज बिर्तामोड पुग्ने हो, तर पनि अलिकति उज्यालोमै पुग्नुपर्ने हुन्छ। सो मस्त गइँदैछ यो हेवा खोलामा चाहिँ यस्तै छ बाटो अहिले तत्कालको लागि। अब उकालो छ साथीभाइहरू, फिदिम उकालो माथि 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 माथि। अब हामी चाहिँ उकालै उकालो जानुपर्ने हुन्छ। सन्तोष सर चाहिँ जोरसालदेखि कोरिडोरको बाटो तेर्सै तेर्सो तेर्सै तेर्सो जानुहुन्छ। साथीहरू, हामी यो जोरसाल आइपुग्यौँ। अब सन्तोष सर यहाँबाट तमोर कोरिडोरतिर मोडिनुहुन्छ भने हामी फिदिम बजारतर्फ जान्छौँ। हामी इलाम हुँदै जान्छौँ झापा, उहाँ चाहिँ धरानदेखि ठहरी गाइज होइन, चट्टसँगले। ल यो चाहिँ जोरसाल। अब च्यातिने बाटो पो आयो त हो। उँधो जान्छ सन्तोष सर, हामी उकालो। ल सर, अब गफ गर्दै गरौँ। शुभ यात्रा, मजाले जानु होला। धुलो अलिअलि मात्र छ होला, अहिले त पिच धेरै छ नि।
अहिले हामी 70% छ नि सर।
हजुर।
धुलो त यहाँ तलसम्म मात्रै हो नि।
ल हामी चाहिँ उकालो लाग्यौँ। ल ल सर। ल फाइनल्ली हामी अब दुईजना मात्र भयौँ। अब दुईजना उँधो दुईजना उँभो, अब के गर्नु, अब गाह्रो छ। अब यता इटरीदेखि जाँदा पनि हुन्छ, तर इटरीदेखि बिर्तामोडको बाटो यति धेरै धुलो छ है, त्यसले गर्दाखेरि मलाई त्यो बाटो खासै हिँड्न मन लागेन। अनि फेरि सन्तोष सरको यता इटरी बाटो यता बिर्तामोड बाटो जाँदाखेरि कुरो एउटै हो होइन। अनि त्यही भएर सो यहाँबाट चाहिँ आफ्नो आफ्नो ठाउँतिर लागियो गाइस। सो अब फिदिममा हामी कफी सफी पिउँछौँ होला। यहाँ तेन्जिङलाई एकचोटि म फोन गर्छु, कफी सफी खाने हो, त्यसपछि जाने हो, एकैचोटि रक्सीमा खाना खाने हो। तेन्जिङ त मस्त सुतेको रहेछ गाइस यहाँनिर। साथीहरू, आम्मामामामा, फिदिम आइपुग्दा त साथी त निदामै रहेछ यार। अब्बो बाइक उ तल बिसाइरहेको छु। आम्मामामा, के गर्दै थियौ? आम्मामा, अहिलेसम्म सुतेको, 11 बजीसम्म सुतिरह्यो यार साथी। आम्मामा आम्मामा, 11 10 बजेर 42 मिनट गइसक्यो। ल तेन्जिङलाई पनि उठाएर मैले भ्याइसकेँ गाइस, देख्न सक्नुहुनेछ। अब कफी खानु गइयो फिदिममा, गर्मी यस्तो धेरै रहेछ, लास्टै गर्मी रहेछ। यस्तो धेरै गर्मी, यति धेरै गर्मी रहेछ फिदिम। अब झापामा चाहिँ के गरी बस्ने 2-3 दिन भन्दैछु म।
उधुम्स गर्मी रहेछ यार। फिदिमको त भित्रभित्र पनि व्यापारहरू राम्रो चलिरहेछ यार। हाम्रो ताप्लेजुङमा त मेन लाइनमा मात्र चल्छ त, ठुलो बजार धेरै मान्छेहरू भएर होला।
ठुलैको छ नि त।
होइन, यहाँनिर कस्टमर पनि धेरै आउँछ नि त, तेह्रथुम अनि पाँचथरको होल टोटल अनि के भन्छ यता इलामको पनि आउँछ होला, ताप्लेजुङको पनि बेला मौका भ्याउँछ, त्यही भएर होला। ल लाइनले गर्दाखेरि लस्सी अब खाने
कफी खान पाइएन अनि।
निर्णय गरियो। कफी पाइएन लाइन नआएपछि। स्ट्रबेरी लस्सी गर्मीमा तर यो ठिक छ नि। ल लस्सी सस्सी खाइयो, अब फिदिमबाट लाग्यो, सलहरू किन्यो। तेन्जिङ हिँडेको ल
कफी
ल ओके। अबको यात्रा हाम्रो चाहिँ नन स्टप हुन्छ। अब जहाँ हामी खाना खान्छौँ त्यहाँ मात्र हामी रोक्छौँ साथीभाइहरू। झन्डै 11:30 भइसकेको छ फिदिम नै। अब यो सिधै माथि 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 सर्टकट बाटो निकाल्छु म। अब हाइवे मेची राजमार्गलाई अलिकति माथि पुगेर मात्र भेट्छ गाइज है। फाल्गुनन्द चोक गाइज फिदिमको। सब हामी जान्छौँ उकालै उकालो। यस फिदिममा पनि अरे घाम गयो त पानीले हान्छ कि के अब राँकेतिर त हामीलाई आज पानीले चाहिँ नकुटोस् गाइज, अरू त त्यस्तै हो। फिदिम यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो, अहिले पौवा भन्ज्याङमा चिसो भइरहेछ, यस्तो चिसो भइरहेछ, घाम पनि छैन, हातै छिर्याउला टाइपको भइरहेछ क्या। यो चाहिँ पौवा भन्ज्याङ गाइज देख्न सक्नुहुनेछ, एकदमै धेरै चिसो रहेछ अहिले पनि यहाँनिर। फिदिम चाहिँ अत्याधिक धेरै गर्मी क्या। अब हेरौँ आज झापाको मौसम के कस्तो छ, कतिको गर्मी रहेछ गाइज है। फिदिम नै त्यति गर्मी भनेपछि त झापामा त अनि मरिन्छ होला नि त हौ। कस्तो दामी बजार छ, खुल्ला भइरहेछ, पुरै खुलेको छ बजार चाहिँ। यो कस्तो राँकेमा चाहिँ हुसे लागेको रहेछ साथीभाइहरू, यहाँनिर छैन। अब यो बिच बजारदेखि चाहिँ उता कस्तो बाक्लो हुसे लागिरहेछ गाइज, देख्न सक्नुहुनेछ। आम्मा राँके प्रायः यस्तो यस्तै हो, कुनै कुनै बेला खुल्छ है। पौवा भन्ज्याङ चाहिँ खुल्ला थियो, राँके त फेरि उस्तै उस्तै छ राँके।
नामै
आम्मामा ल छिरिहाल्यो नि कुहिरोको भुमरीमा। यो ट्र्याक्टर त हामीभन्दा अगाडि अघि गइसकेछ, अघि हामीले छोडेको थियौँ तल। के को मस्त गीत बजिरहेछ त। ए यहीँ पो रहेछ गीत त। ल इलाम लाग्यो साथीभाइहरू, इलाम रक्से साथीभाइहरू है। अब हामी इलाम पुग्नलाई लगभग लगभग हामीलाई त्यही 20-25 किलोमिटर होला सायद यहाँबाट इलाम बजार पुग्नको लागि। त्यसपछि हामी खन्याम, खन्यामबाट चाहिँ झापा सुस्तरी सुस्तरी आनन्दले गइन्छ, हामीलाई हतार छैन। अब यहाँनिर ट्याक्क बिचमा बिसाएर खाना खानुपर्छ। ल ल झरौँ झरौँ त म्याडम ट्याक्कसँगले आए। ल साथीहरू, रक्सीमा खाना खाएपछि अब हाम्रो फेरि यात्रा सुरु। अबको यात्रा हाम्रो फेरि सुरु भइसकेको छ साथीभाइहरू। केही रहेन नि,
रहेन होला।
मेरो कुडकुडे मोबाइल कहाँ छ?
मेरो त फोन मात्र त छ, ए ट्याब मात्र।
ए ल गाइज, अब रक्सी, अरे कति बज्यो आज?
फोनमा हेर्नु न।
रक्सीमा कति बज्यो?
ए 1 बजेर 8 मिनट गएछ। ए भर्खर रहेछ, अब कति पनि लाग्दैन। 2 3 4, 4 बजीतिर हामी इलाम झापा पुग्ने रहेछौँ। यो यस्तो बाक्लो हुस्से चाहिँ ठ्याक्कै नेपाल टारदेखि तल पुवा खोलाबाट अलिकति मासतिर है साथीहरू। यस्तो धेरै बाक्लो यहाँनिर कुहिरो लागिरहेछ कि केही देख्दैन बे, केही देख्दैन।
बाटै नदेखिने
ल हेरौँ यहाँनिर, आमामा यति बाक्लो कुहिरो छ, कहिले थिएन यार यस्तो धेरै बाक्लो त यार। आज यो कहाँदेखि कुहिरो आयो यार यहाँ? आम्मा इलाम कन्यामुदी त हामीलाई पानीले गोज्छ कि क्या हो यहाँको, यसो विचार गर्दा त इलामुदी त। ल साथीहरू, फाइनली हामी माई खोला पुग्यौँ। माई खोलामा चाहिँ अवस्था यस्तै छ, बाटोहरू अब चाहिँ बिस्तारै बिस्तारै बनाउने हो कि क्या हो, हैरानै छ त हौ। अनि यहाँ चाहिँ ए यहाँको पुल, ए पुल पनि ब्लक भइसकेको रहेछ नि। यहाँ पुल ब्लक भएछ, तल होम पाइप लगाएर बनाएको रहेछ गाइस। आम्मामा
झरा भला होला नि।
हो कि? ल अब हामी त तलबाट पो हिँड्नुपर्ने भयो त, यो त बन्द यार, 2-4 मिनट भए पनि ढिलो हुने भएछ। ल यसरी जानु पर्दो रहेछ साथीभाइहरू। माई खोलामा चाहिँ उधौम्स रहेछ, उधौम्स गाइस, उधौम्स रहेछ। ए देवी निकालेको त यहाँ पो हो कि क्या अस्ति कि के हो?
ए अँ, अस्ति नक्कली उयोहरू
यस माई खोला तरियो गाइस। अब कन्याम। ल साथीहरू, अब फाइनल्ली मस्तसँगले एक्सट्रिम खाने हो, किन भन्दा लास्टै मलाई निन्द्रा लाग्यो क्या, यति धेरै निन्द्रा लाग्यो, यति धेरै निन्द्रा लाग्यो खाना खाएपछि। अब यो खाएपछि ठिक हुन्छ कि।
झन् साह्रो होला नि भुँडी हल्लाएर।
अनि यहाँ चिप्स छ, चिप्स खाने हो। यता आउन, यसलाई पर सार न। कन्यामको मौसम साथीहरू देख्न सक्नुहुनेछ, यस्तो धेरै कुहिरो छ है आज। मेन कन्याम साथीभाइहरू, ल कन्याममा घोडा चढ्न पाइन्छ, यहाँ टिकटक बनाउन पाइन्छ, फोटो खिच्न पाइन्छ, विभिन्न कल्चरको ड्रेसहरू लगाएर फोटो खिच्न पाइन्छ, टिकटक बनाउन पाइन्छ, एभ्रिथिङ गर्न पाइन्छ साथीहरू। अनि हामी चाहिँ यहाँ बस्दैनौँ, नबसौँ होइन, हामी बस्दैनौँ, किन भन्दा यो बाटो त हामी जतिखेर पनि कुद्या कुदै कुद्या कुदै कुद्या कुदै हिँड्या हिँड्यै हिँड्या हिँड्यै गर्छ। सो त्यसैले हामी यो ठाउँमा रोकिँदैन गाइस। टुरिज्म एरिया हो इलामको।
यहीँ फ्याँक्दै लान्छ कि कहाँ लान्छन्?
के यो पोको पारेर लान्छन् नि,
पोको पारेर लान्छन्?
यो अनि त्यतिकै ठाउँ मात्र हुन्छ, बिहान फेरि आउने फिन्ज्याउने, त्यही हो गाइस। सो कन्याम हजुरहरूलाई कस्तो लाग्यो आज? यो कन्यामको मौसमले गर्दा मजाले देखाउन पाइएन। यहाँ चाहिँ फोटोसुटहरू हुन्छ, भिआरसीहरू के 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 हुन्छ होइन। अनि यहाँ टिकटक नाच्ने साच्ने सब कुरा हुन्छ। आम्मामा कति धेरै मान्छे हो, बाफ्रे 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 बाफ्रे। सो साथीहरू, हामी अहिले चाहिँ जोर क्लास पुगिसकेका छौँ, थोरै यहाँनिर विश्राम गरिरहेछौँ। अब फेरि हामी हिँडिहाल्ने हो मस्तसँगले। अब बिर्तामोड नै पुगेर टक्कसँगले फ्रेस हुने हो, अनि एकछिन बिर्तामोड बाहिर निस्किनु पर्ने हुन्छ गाइस। यस्तो छ आजको हाम्रो यात्रा। म्याडम मस्त बसिराख्नु भएको छ। कस्तो दामी जङ्गल छ गाइस यहाँनिर जोर क्लासमा है। अब चाहिँ यस्तो गर्मी लाग्छ होइन, यस्तो गर्मी लाग्छ। झापा देखिसक्यो, त्यो झापा, त्यो गर्मी झापा यहाँदेखि देखिसकिया छ। त्यहाँ तल गाइज होइन, ऊ तल देखिरहेछ, आँखाले चाहिँ क्यामेरामा नदेख्न सक्छ। साथीहरू टिकटक पार्कमा हामी आइसकेका छौँ झापामा टिकटक बनाउने।
नबनाऊ है।
देख्न सक्नुहुनेछ TikTok park, this is TikTok park. फुलेछ शिरीष, रातो शिरीष फुलिसक्यो गाइज। यहाँ मान्छे देख्न सक्नुहुनेछ, फोटो खिचाउने खिच्ने, टिकटक बनाउने बनाइदिनेहरू एकदम व्यस्तमा छ।
बुनेले बनाउँछ भने एकचोटि बनाइदिनु पर्यो टिकटक भनेको, नबनाउने अरे। नबनाउने त हो, ल ठिक छ। मलाई चाहिँ यस्तो हुँदी त्यस्तो र अनि लाज हुन्छ। अब बाफ्रे बाफ्रे बाफ। ल अब चाहिँ पदम लिङ्किम हुइकिन्छ साथीभाइहरू, अब चाहिँ गुड्किन्छ, सिधा जाने हो। सिरिज फुलिसकेको छ साथीभाइहरू, टिकटक बनाउन तपाईँहरू आउन सक्नुहुनेछ। फाइनली हामी बुधबारे पुग्न लागिसकेका छौँ, हापेन चोकतिर छौँ हामी अहिले। सो हामी चार आली पुगिसक्यो, चार आली। अब यो चार आलीदेखि बिर्तामोड जाने बाटो चाहिँ एसियन हाइवे बनाउँदैछ कि, यस्तो धुलो छ, यस्तो धुलो छ होइन। यो एसियन हाइवे चाहिँ उयो इन्डियाबाट यहीँ परतिर हो नि त, इन्डिया बोर्डर त। के भन्छ, के पुल अरे उहाँ पारी काकाडी भिट्टादेखि यस्तो धुलो छ, त्यहाँ उडिसक्यो धुलो। अब लास्ट ल्याङ हुन्छ क्या यो। अब बिर्तामोड जाने बाटो यो कहिले एसियन हाइवे बनाइसकिसक्दाखेरि यहाँ फेरि खतरा हुन्छ। यहाँ आकाशे पुल पो बनाउँदैछ रहेछ हो। बुने ऊ त्यो हेर त, त्यो आकाशे पुलको लागि होइन त्यो?
ऊ पराको
आकाशे पुल बनाउँदै रहेछ चारालीमा। यस्तो यो बनाइसकेपछि चाहिँ दामी हुन्छ। धेरै ठाउँ यहाँ आकाशे पुल बनाउँदै यो डाइरेक्ट हाई।
कामै छैन, काम छैन।
कसरी छैन यो डाइरेक्ट उतादेखि आउने आकाशे, यो मुनिबाट बटारेर हामी जानुपर्छ। अब हामी कहाँदेखि जानु, किधर से जाना है? ओ पर जानु। ए यहाँ त अनि नयाँ मान्छे त झुक्कियो नि, अस्ति त यहाँ चोक थियो, अहिले त त्यस्ता मुले चोक त ओइ ओइ चोक त कहाँ उडाएछ उडाएछ चोक त। अनि यस्तो यो कच्ची रोड अफ रोड बनाइदिइरह यार। अब यहाँदेखि जानु पर्यो यसरी। यो आकाशे पुल बन्दैछ रहेछ साथीभाइहरू, 2 लाइनको बन्छ यो। ए 2 लाइन अरे 6 लाइनको होला, 6 लाइनको जाने आउने टक्क।
काठमाडौँको जस्तै
यो त ठुलो हो नि त।
गाडीहरू त उम्रिएको जस्तै होला होइन, गाडी त उम्रिएको जस्तै होला। अनि यता
होइन उता ताप्लेजुङदेखि आउने मुनिबाट हुन्छ डाइरेक्ट उता।
ठिकै छ त, किन
हो र। अब यो बाटोले त यस्तो म धरानबाटै आउँथ्यो होला कि यो यस्तो खालको बाटो देखेर मैले चाहिँ त्यो क्यान्सल गरेको हो क्या। यस्तो धुलो उड्छ अनि बाटो कता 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 बटारेर घुमाएर यस्तो धेरै हिलो बाटो गाइज है, धुलो उड्छ कहिले कहिले हिलो उड्छ, हिलो हुन्छ, यो एकदम गाह्रो हुन्छ। अनि उता यहाँदेखि अब इटरी पुगिन्जेल त अनि यहाँ त हैरानै हुन्छ नि हौ गाइज, यति हैरान हुन्छ है। ल फाइनली हामी बिर्तामोड आइसकेको छौँ। मुक्ति चोकको यो मूर्ति चाहिँ हटाइसकेछ। अब यहाँ हामी चिसो खानको लागि बसिरहेछौँ, टक्क आइस कफी खान्छौँ हामी यहाँनिर बसेर। यहाँको मूर्ति मेन मूर्ति हटाइसकेछ गाइज है। ल हामी अघि आइसकेर रुममा बसियो, लगभग लगभग 1 घन्टा जस्तो बस्यो। अनि त्यसपछि निस्क्यौँ। अब थोरै काम छ यता बाहिर, भोलि बजार बन्द हुन्छ, बिर्तामोड भोलि बन्द हुन्छ। सो आज थोरै काम गर्ने अनि भोलि अरू काम। ल साथीहरू फाइनल्ली बिर्तामोड मस्त घुमियो है, गर्मी गर्मी रहेछ। अनि आइयो यहाँनिर के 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 सामान किन्यौँ, फेरि सबै यहाँ युज गर्ने मात्रै। अनि अब मस्तसँगले अब आराम गर्नुपर्ने हुन्छ साथीभाइहरू। आजको ब्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ यदि मन पर्यो भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि भन्दै आजको ब्लग इन्ड गर्छु, फेरि नेक्स्ट ब्लग हेर्नु होला। हवस् त bye, see you again next video.